हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि कमर्सियल ब्याङ्किङको अर्को नयाँ भिडियोमा है। हामी कमर्सियल ब्याङ्कसँग सम्बन्धित हुँदा भएर अध्ययन गरिरहँदा हामीले धेरैवटा प्रब्लम गरिसकेका छौँ, धेरैवटा प्रब्लमको छलफल गरिसकेका छौँ है। अब यी प्रब्लमहरू गरिरहँदा कतै न कतै कन्फ्युजन रह्यो पनि होला है, अथवा तपाईँले हेरिरहँदाखेरि केही कन्फ्युजन भयो भने हामी वाट्सएपमा एउटै ग्रुपमा कनेक्टेड छौँ, वाट्सएप मार्फत तपाईँले सोध्न सकिहाल्नुहुन्छ, जवाफ पाइ पनि हाल्नुहुन्छ। धेरै साथीहरूले सोध्ने पनि गर्नुहुन्छ है, सोध्ने गर्नुहोला केही कन्फ्युजन भयो भने, नहिचकिचाइ, यो पनि भन्न चाहेँ। र अब मैले अन्तिममा एउटा देखेको प्रब्लम भनेको चाहिँ यो 2017मा यहाँ हामीलाई दिएको छ। अब यहाँ तपाईँहरू अलिकति झुक्किने कन्फ्युजन, झुक्किने सम्भावना हुन्छ कि अथवा झुक्किनुहुन्छ कि जस्तो मलाई लागिरहेको छ। त्यो हुँदा मैले छोटो मिठो समय 5-10 मिनटको समयमा एउटा प्रश्न तपाईँहरूलाई बुझाउँ भन्ने हिसाबले यो भिडियो ल्याएँ है। हेर्नुहोस् त, 2017मा के भनेको छैन, झुक्किने त्यस्तो नयाँ फेरि केही महाभारतै आएर त्यसले झुक्क्याउने होइन, सानो झिँगाको टाउको जतिको कुरो मात्रै छ। यहाँ हेर्नुहोस् त के छ, यहाँ तपाईँहरूलाई यहाँ दुईटा कुरा दिएको छ। एउटा अब यो बाङ्गो टिङ्गो भयो होला, यो टायर 1 क्यापिटल भनेर यो, टायर 2 क्यापिटल भनेर यो, अब यो यसको साटो यो, यसको साटो यो, दुईटा ब्याङ्कको। अब त्यहाँ टोटल एसेट्स भनेको छ, टोटल एसेट्स यो हो, अनि यता पनि यो हो, अनि रिस्क एडजस्टेड एसेट्स भनेर यो हो, यो पनि यो हो। अब हेर्नुहोस् है, यहाँ चारवटा कुरा छ। टोटल एसेट्स पनि यही छ, रिस्क वेटेड पनि यही छ, होइन त? अब यो कन्डिसनमा के लाउने होला? अब कतिपय साथीहरू टोटल एसेट्समै झुकिनुहुन्छ। अघिको पनि टोटल रिस्क वेटेड एसेट्स भन्थ्यो, टोटल एसेट्स त त्यहाँ पनि छ, रिस्क वेटेड हो कि होइन? फेरि यहाँ रिस्क एडजस्टेड एसेट्स भनेको छ, त्यो रिस्क एडजस्टेड एसेट्स र टोटल एसेट्समा के फरक, होइन? त्यसो हुँदाखेरि यो चाहिँ कन्फ्युजन साथीहरूलाई हुन्छ भनेर यो प्रश्न लियो। छोटो प्रश्न छ, 5 मार्क्सकै मात्रै होला सायद है, कि 15 मार्क्सको हो कि। ल हेरौँ, Compute and interpret the leverage ratio of banks X and bank Y भनेको छ। मैले लिभरेज रेसियो यहाँ सोधेँ, हेर्नुहोस् है, ए नम्बरमा छ calculations of leverage calculations of leverage ratio, leverage ratio निकाल्नु पर्ने भयो। अब लिभरेज रेसियो निकाल्नको लागि लिभरेज रेसियो भनेको के हो भन्ने कुरा आउला नि। फेरि लिभरेज रेसियो भनेको अरू केही पनि होइन, टोटल एसेट्समा ल्याबिलिटीको हिस्सा कति छ भनेको मात्रै हो। लिभरेज भनेको त लिभर हो नि त, होइन? लिभर फार्म, अनलिभर फार्म थर्ड सेमेस्टरमा पढेकै हो। लिभर फार्म भनेको लोन भएको फार्म, डेप्टबाट पनि पैसा ल्याएको फार्म, होइन? लिभरेज फार्म भनेको त्यही हो। अनि अनलिभर फार्म अथवा लिभरेज नभएको फार्म भनेको इक्विटीबाट मात्रै ल्याएको, त्यति त पढेकै थियो। अब यहाँ ल्याबिलिटी भनेको त लोनै त हो नि। जम्मा लोन साइडमा के हुन्छ भन्नुहोस् त, क्रेडिट साइडमा के हुन्छ? एउटा ल्याबिलिटी हुन्छ, अर्को इक्विटी हुन्छ। अनि ल्याबिलिटी भनेको डेप्ट होइन, इक्विटी र डेप्ट त हुन्छ नि जम्मा पैसा आउने सोर्स। त्यसो हुँदाखेरि तपाईँहरू कन्फ्युजन हुनु पर्दैन है, कन्फ्युजन हुनु पर्दैन। अब जस्तै यहाँ माथि पनि, यहाँ त प्रश्न रहेन रहेछ है, अगाडिको म एक झल्को तपाईँलाई देखाइहालौँ। यहाँ हेर्नुहोस् त, ल अब यो एसेट्स भइरहँदा यही लिँदाखेरि पनि मैले यो ल्याबिलिटी छ, यो ल्याबिलिटी एन्ड इक्विटी भनेको के हो? डेप्ट एन्ड इक्विटी भनेको डेप्टबाट आएको। अब ल्याबिलिटी भनेको त सोर्स न हो, कहाँबाट पैसा आयो भन्ने कुरा न हो। त्यो त यो एउटा डेप्टबाट आयो, एउटा इक्विटीबाट आयो, एउटा ऋण स्वरूप आयो या त आफ्नै पैसा आयो, त्यति त हो कुरो। यो कता लगानी गरेको भन्ने कुरा हो। त्यसो हुँदाखेरि जम्मा जम्मी हाम्रो ल्याबिलिटी साइडमा के हुन्छ त? ल्याबिलिटी र इक्विटी हुन्छ, डेप्ट र इक्विटी हुन्छ भनौँ न। अनि तपाईँलाई लिभरेज रेसियो सोधेको, यहाँभन्दा अगाडि पनि हामीले ड्युरेसन्सको फर्मुला, ड्युरेसन्स ग्यापको फर्मुला गर्दाखेरि DL minus DL into total liability by total assets गरेको थियो नि। ओ, यो भनेको लिभरेज हो क्या। मैले अघि पनि लिभरेज भन्ने शब्द त सायद प्रयोग गरेको थिएँ। यो टिएल माइनस टिए भनेको चाहिँ लिभरेज हो। यति नै हो साथी, झुकिनु पर्दैन है। त्यसो हुँदाखेरि अब लिभरेज हामीले निकाल्नु पर्ने भयो। लिभरेज भनेको टोटल एसेट्समा टोटल डेप्ट अथवा टोटल ल्याबिलिटी कति छ, that is the leverage. त्यसो हुँदाखेरि क्यालकुलेसन्स अफ लिभरेज रेसियो भनेको छ। लिभरेज रेसियो भनिरहँदा ब्याङ्क एक्स र ब्याङ्क why हामीलाई दिएको छ। फर ब्याङ्क एक्स भनौँ ल, फर ब्याङ्क एक्स, ब्याङ्क एक्सको लागि लिभरेज कति छ है। अब for bank X leverage ratio is equals to total liability by total assets हो नि, हो, total liability by टोटल एसेट्स भनेर हामीले लिभरेज रेसियो निकाल्नु पर्यो, होइन त? अब लिभरेज रेसियो यस्तो हो, total liability by total assets भनेर। तर हामीलाई त अब फेरि तपाईँहरू देख्नु होला, होइन सर, यहाँ त अनि ल्याबिलिटी र एसेट त छैन त, अनि यस्तो फर्मुला लाउने भनेर हुन्छ भन्ने हो भने यो तपाईँले लिभरेज रेसियो दिएको छ र टायर 1 र टायर 2 क्यापिटल दिएको छ, त्यहाँ ल्याबिलिटी र एसेट्सको कुनै गुन्जाइस छैन भने यस्ता किसिमका कुराहरू हुन् जुन चाहिँ हामीले के भन्नु पर्यो त, कोर 1 अथवा टायर 1 मा राखेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, हैन? त्यसो हुँदाखेरि ठिक छ, यो भनेको हाम्रो कति भयो त हेर्नुहोस् त, 136, 136 बाई हाम्रो टोटल एसेट्स भनेको 30 20 हो नि त, हैन? त्यसो हुँदाखेरि यो कोर क्यापिटल यहाँनिर हामीले लेखिदिउँ, टोटल ल्याबिलिटीलाई छोडेर। लिभरेज चाहिँ यो पनि लिभरेज हो, यो पनि गलत होइन, तर हामीलाई त यहाँ त लिभरेजको त कुरै छैन, कोर क्यापिटल छ। त्यसो हुँदाखेरि यहाँ के लेखिदिने त, कोर क्यापिटल है त, कोर क्यापिटल लेख्नु पर्यो। Core capital by total assets. Core capital भनेको कति छ? 136, 136 बाई 30 20 छ नि, 30 20 गर्ने is equals to कति भयो त? 4.5 पर्सेन्टेज, 4.5 पर्सेन्टेज होइन। अब for bank B, for bank X, bank Y भनौँ न, for bank Y leverage ratio, leverage ratio is equals to, leverage ratio is equals to फेरि के त, core capital by total assets हो नि, त्यही ब्याङ्क त फरक हो, core capital by total assets, core capital by total assets is equals to कति छ हाम्रो कोर क्यापिटल? 385, 385 by 76 20, 76 20 is equals to 385 by 76 20 गर्ने हो भने, 76 20 गर्ने हो भने हाम्रो कति आयो? 5.05 होइन त, 5.05 पर्सेन्टेज भनेर यसरी हामीले गरिदिने। बस यति मात्रै हो। लिभरेज भन्यो भने टोटल एसेट राख्नुपर्छ भन्ने कुरोलाई सम्झिने है। अब अर्को के छ हेर्नुहोस् त, what are the core capital ratio bank X, bank Y। अब कोर क्यापिटल रेसियो चाहिँ के छ भन्दाखेरि बी नम्बरमा calculations of core capital ratio है, calculations of core capital ratio। Core capital ratio भनिरहँदा कोर क्यापिटल रेसियो के हुने भयो त भन्दाखेरि for bank X, for bank X के भयो त? कोर क्यापिटल बाई, अब कोर क्यापिटल रेसियो भन्यो भने चाहिँ, लिभरेज भन्यो भने चाहिँ टोटल एसेट्स होइन, टोटल एसेट्समा कति छ भनेको त हो। अब चाहिँ कोर क्यापिटल रेसियो भन्यो भने चाहिँ टोटल रिस्क वेटेड एसेट्स भन्नु पर्यो। त्यसो हुँदाखेरि हाम्रो कति त 136 त हो नै, बाई 136 त हो नै, कति रिस्क वेटेड भनेको 2680 छ नि त हो। अब चाहिँ 2680लाई लगाउने, 136 2680, 136 बाई 2680 लगाउने भनेको कति त 5.07 पर्सेन्टेज होइन त, 5.07 percentage for bank X core capital ratio होइन। Core capital ratio for bank Y, for bank Y core capital ratio, core capital ratio is equals to core capital by total risk weighted assets भनौँ न ल, is equals to कति छ 136, 136 385। अब चाहिँ 385 by total risk weighted exposure भनेको कति छ? यहाँ माथि नै हेर्नु पर्यो, टोटल रिस्क वेटेड 45 20 होइन, 45 20 भनेको त यहाँनिर 45 20 गर्नु पर्यो। कति भयो भन्दा 385 by 45 20 is equals to 8 point 8.52% होइन त? 8.52% is our answer. ल, यही त हो कुरा। अब हेर्नुहोस् त के छ सी नम्बरमा, what are the minimum core capital requirement of the bank? Minimum core capital requirement it has to maintain 6%। अब 6% चाहिँ मेन्टेन गर्नै पर्छ यदि भने कति कति हुन्छ त भनेको छ क्या। मिनिमम कोर क्यापिटल सी नम्बरमा। ल, minimum core capital of bank if must maintain, if must maintain भनेर must maintain 6% हैन। त्यसो भने फर बैंक एक्सको लागि हैन, एक्स भन्ने ब्याङ्कको लागि कति हुने भयो त भन्दाखेरि minimum core capital is equals to total risk weighted assets. अब टोटलको हुन्छ नि फेरि हैन, किनभने हेर्नुहोस् त यहाँ रेसियो निकाल्दा चाहिँ टोटल प्रयोग गर्ने, अनि यो रेसियो र यो कोर माथिको कोर क्यापिटल निकाल्नु भनेको त हो यो र यो गुणा गर्नु परेन। यस्तै गरी यहाँ 6% मानौँ भने यो कति भन्ने कुरा न हो। त्यसो भए total risk weighted exposure into 0.06, यो कति भयो त हाम्रो, कति भयो हाम्रो कोर क्यापिटल 2680 हैन, 2680 इन्टु 0.06, 2680 इन्टु 0.06, 0.06, 160.8 मिलियन यो भयो है। अब for bank Y, bank वाईको लागि हाम्रो के छ त भन्दाखेरि minimum core capital, minimum core capital is equals to total risk weighted assets into 0.06। Total risk weighted assets भनेको हाम्रो कति रहेछ त 45 20 रहेछ हैन, 45 20 रहेछ इन्टु 0.06, 45 20, 45 20 इन्टु 0.06, यो भनेको कति त 271.2 मिलियन। यति चाहिँ हाम्रो रहेछ, मिनिमम राख्नै पर्ने यति रहेछ भन्ने कुरा त बुझ्यो नि, हो ठिक छ। दुई सय कति 45 20 इन्टु 0.06, 45 20 इन्टु 0.06 गर्दाखेरि 45 20, यो अलिकति गलत भयो है, त्यो 277 होइन 271 हो। अर्को त हाम्रो 160 नै आयो नि, 2680 इन्टु 0.06 भनेको यो त ठिक छ, यो चाहिँ अलिकति 71 हो है, यो गलत भयो, लेख्ने क्रममा गलत भयो। अब यतापट्टि कति छ 6 6 पोइन्ट भयो। अब यहाँ कति छ हेर्नुहोस् त, what are the capital adequacy ratio भनेको छ नि त। अब क्यापिटल एडुकेसी रेसियो भनेको कति हो भन्दाखेरि क्यापिटल एडुकेसी रेसियो भनेको के हो? क्यापिटल एडुकेसी रेसियो भनेको दुईटा जोड्दा आउने होइन त, टोटल भनेको त हो नि होइन। Calculations of capital adequacy ratio कुन आयो, सरी, क्यापिटल एडुकेसी रेसियो भनेर हामीलाई कति छ 2017 मार्च होइन, यही त हो। ल हामी कति नम्बरमा, डी नम्बरमा। ल डी नम्बरमा capital adequacy ratio, capital adequacy ratio, capital adequacy ratio भनेको के त फर ब्याङ्क एक्स भन्नु पर्यो हैन। फर ब्याङ्क एक्स, ब्याङ्क एक्सको लागि के हुन्छ नि त क्यापिटल एडुकेसी रेसियोलाई कार भन्छन् हैन। यो भनेको total capital by total assets कि टोटल रिस्क वेटेड एसेट्स भन्नुहोस् त, टोटल एसेट्स होइन, total risk weighted assets, risk वेटेडकै आधारमा हुन्छ। त्यसो हुँदाखेरि ब्याङ्क एक्सको लागि 136 र 37 भयो नि, 136 टायर 1, 37 टायर 2 भनेपछि 173 भयो। 173 बाई हाम्रो कति छ त हाम्रो यता 2680, 2680, 173 by 2680 is equals to 6.45, 6.45 percentage हैन। अब for bank Y, for bank Y, bank वाईको लागि के छ भन्दाखेरि CAR is equals to total capital by total risk weighted assets is equals to कति छ हाम्रो यहाँनिर 385 by 385 plus 91 is equals to 476, 476 by 476 by 45 20 गर्नु पर्यो, 45 20 गर्नु पर्यो, इन्टु 100 नगर्दा पनि भयो, त्यत्तिकै लेख्दा पनि भयो, is equals to by 45 20 is equals to कति भयो त हाम्रो 10.53, 10.5 र 3 53 पर्सेन्टेज है। यसरी हाम्रो हुनु पर्यो, ठिक छ। अब do you think that both banks are able to maintain the capital adequacy ratio as the set up by the Nepal Rastra Bank भनेको छ? दुइटैले के क्यापिटल एडुकेसी रेसियो पुर्याए त भन्ने कुरा छ हैन। अब हेर्नुहोस् त, पुर्याए त भन्ने कुरा छ। अब पहिलो कुरो त के विचार गर्नु पर्यो भने साथी, पुर्याए कि पुर्याएन नेपाल राष्ट्र ब्याङ्कले भन्नुको अर्थ अब हामीलाई यहाँ के छ त, नेपाल राष्ट्र ब्याङ्ककै हो भने त कोर क्यापिटल 6% हैन, यी पनि मिनिमम हामीलाई दिएकै छ। अनि हाम्रो अर्को बाँकी के छ, 11% पुर्याउनु पर्ने हो। यहाँ हाम्रो कति आयो, 10.53% मात्रै आयो, त्यो त पुगेन। यहाँ हामीलाई सोधेको चाहिँ के त, कोर क्यापिटल सोधेको कि do you think the both bank maintain the capital adequacy ratio? No, capital adequacy ratio पुगेन, किनभने according to Nepal Rastra Bank the capital adequacy ratio, all the banks and all banks or all commercial banks should be maintain at least 11% of capital adequacy ratio हैन। कम्तीमा पनि 11% त मेन्टेन गर्नै पर्छ भनेको छ। अब एउटाको त यो 6% भयो, यसको त नकुरा गरौँ हैन, एउटाको त कुरै नगरौँ किनभने 6% राखेर बस्या छ है। त्यसो हुँदाखेरि यो 10%को तिर 10.53को पनि पुगेन। एक सुता पनि कम्ती भयो भने ठिक मानिँदैन, पुर्याउनु पर्छ। बरु 1% धेरै होस् मतलब भएन, थोर भएर काम चल्दैन, किनभने त्यो त नियमन गरेको अर्थै भएन नि, पुगो पुगो भनेर त हुँदै भएन नि। 11 पोइन्ट समथिङ आउनु, 11.0 भए पनि आउनु पर्यो हैन, त्यसो मात्रै पुगेको हुन्छ। त्यसो हुँदाखेरि यो नेपाल राष्ट्र ब्याङ्कको रुल्स अनुसार चाहिँ कुनै पनि ब्याङ्कले पुर्याउन सकेको रहेन रहेछ भन्ने कुरा देखियो, किनभने हेर्नुहोस् त, एउटाले 6%, एउटाले 10%। एकर्डिङ टु the Nepal Rastra Bank लेखिदिउँ यी नम्बरमा ल, according to Nepal Rastra Bank, commercial bank should maintain at least 11% of capital adequacy ratio. Capital adequacy ratio, but here both bank have less capital, less CAR ratio भनौँ न, capital adequacy ratio than 11% हैन, 11%. So both bank should increase भनौँ न, increase their capital. तिनीहरूले के गर्नु छ त, क्यापिटल बढाउनु पर्दछ, होइन भने नेपाल राष्ट्र ब्याङ्कले छोड्दैन भन्ने कुरा हामीले लेखिदिन पर्यो है। ठिक छ। ल साथीहरू, हामीले 2017 को क्वेसन नम्बर 3 लाई पनि सल्भ गरायौँ। अब एक तरिकाले कमर्सियल ब्याङ्कबाट आउने प्रब्लमहरू यस्ता यस्ता नै प्रब्लमहरू हुन् है। यहाँभन्दा जटिल शैलीका, यहाँभन्दा पृथक शैलीका प्रश्नहरू खासै सोधिएको ट्रेन्ड देखिँदैन है। हामीले जुन अगाडिका भिडियोहरूमा गऱ्यौँ त्यो किसिमका प्याटर्नहरू, जुन ड्युरेसन्सभन्दा फरक प्याटर्नहरू है, कोर क्यापिटल निकाल्ने, अनि त्यस पछाडि चाहिँ रिस्कहरू निकाल्ने, त्यसमा पनि operational risk, market risk, credit risk छुट्टा छुट्टै निकाल्ने, यो प्याटर्न धेरै फलो भएको देखियो। यसलाई विशेष फोकस गर्नुहोला। अनि त्योभन्दा अलिकति कम प्रायोरिटीमा राखेर ड्युरेसन्सका कुराहरूलाई पनि फोकस गर्नुहोला। त्यति दुईवटा टाइपका तपाईँहरूले हिसाब गर्नुभयो भने यस च्याप्टरमा लगभग लगभग तपाईँहरूलाई पर्याप्त हुन्छ है। 15 मार्क्समा हामीलाई केस स्टडीमा आउँछ, 15 मार्क्स 20 मार्क्स त्यहाँ स्प्लिट भएर आउने गर्छ। त्यसो हुँदाखेरि यो केसमा आइरहने हुँदा अलिकति ज्यादा महत्त्वपूर्ण पनि भइदियो। यसलाई अलिकति ध्यान दिएर तपाईँहरूले मेहनत गर्नुभयो भने यो च्याप्टर सजिलो छ भन्ने मनसाय राख्दै, भन्ने कुरा राख्दै यो च्याप्टरलाई मैले एक तरिकाले यहीँ इन्ड गरेँ है। अब किनभने मैले गर्नुपर्ने प्रायः सबै क्वेसन्सहरू आजको भिडियोसम्म आइपुग्दाखेरि तपाईँहरूलाई समाधान खोज्नलाई मैले मद्दत गरेँ है। अब हामी अर्को जुन च्याप्टर छ इन्सुरेन्स कम्पनीसँग सम्बन्धित भएर म्युचुअल फन्डलाई हामी म्युचुअल फन्ड पछाडि म्युचुअल फन्ड हामीले इन्भेस्टमेन्टमा पनि पढेकै कुरा हो। इन्भेस्टमेन्ट म्यानेजमेन्टमा पनि हामीले एउटा च्याप्टर छ, किनभने एउटै कोर्समा दुईवटा विषयमा एउटै सिङ्गल च्याप्टर छ क्या, सिमिलर च्याप्टर। यता पनि म्युचुअल फन्ड, उता पनि म्युचुअल फन्ड। म्युचुअल फन्ड पनि हामी पढ्छौँ, तर पहिले इन्सुरेन्स कम्पनीको हामी अध्ययन गर्छौँ भोलिको क्लासबाट, र त्यस पछाडि हामी म्युचुअल फन्डलाई पनि चर्चा गर्ने नै छौँ। यति भन्दै भन्दै आजको भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ। हवस् त, नमस्कार।